आछिमका आओ कार्यक्रमला सहभागी ताओ सभा अध्यक्ष होकाई आछिमका आओ बेलाला प्रमुख अतिथि लिज्याउमी प्रमुख अतिथि, विशिष्ट अतिथि पारलाई ङाङा तर्फन्ताई नमस्कारले। मेरो बुवाको बानी फेरि पहिलेदेखि भाग्ने बानी, त्यही भएर धेरैहरूसँग मेरो अनुहार मिल्छ।
ए
जनता जान्न चाहन्छन्, रिमाजी तपाईँले बिहे कहिले गर्ने?
दोस्रो।
रमाइलो ठाउँमा आएको म सानैदेखि मजा आयो। यस्तै हो क्या, सेलिब्रिटीले खतरा इङ्ग्लिस बोल्छ भन्ने कुरा हुन्छ क्या, त्यही भएर अलिअलि अब इङ्ग्लिस मिसाउँदैछु। इमेजिङ। म होस्टेल बस्ने, मेरो बुढीको इन्टरभ्यू ल्याउने लाम लाग्नु भएको छ, कोही कोही पत्रकारहरूले नजर लगाएर उडाइदिएला भन्ने डर पनि लाग्यो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा उत्कृष्ट 3सम्म पढ्न सफल एक प्रतिस्पर्धी खड्गबहादुर पुन मगर र उहाँलाई छोटकरीमा खबपु पनि भनिन्छ र उहाँ विजेताको प्रमुख दावेदार हुनुहुन्छ। खड्गजी, स्वागत छ रमाइलो छमा।
धेरै धेरै धन्यवाद छ।
रमाइलो छमा छौँ। हामीले धेरै अलिकति विगतमा गएर अलिकति सङ्घर्षका कुराहरू गऱ्यौँ र तपाईँलाई एकदम जितको शुभकामना। अब रमाइलो छमा छौँ, अब रमाइलो त गर्नैपर्छ हेर्नुहोस् होइन।
धन्यवाद छ।
र तपाईँहरू विशेष गरी अब कमेडी च्याम्पियनको च्याम्पियन हुनुहुन्छ होइन, हल्का रमाइलो त गर्नै पर्यो। र मैले यो चिटमा केही जम्मा 6वटा मात्र चिट छन्।
हजुर।
चिटमा चाहिँ मैले केही तपाईँसँग रिलेटेड तपाईँले गर्न सक्ने कामहरू दिएको छु, त्यो चाहिँ पालैसँग झिकेर गर्नुपर्ने हुन्छ।
ए गाह्रो भयो त, टोकरीमा म खानेकुरा ल्याउनु भयो होला, चक्लेट होला भनेर सोचिरहेको।
गाह्रो छैन खासै। तपाईँले खाना खाएर आएको छु भन्नुभयो नि त।
ए भनेपछि मैले गर्ने काम मात्र यहाँ रहेछ।
तपाईँले गर्ने काम मात्रै छ, त्यो चाहिँ एकदमै मजाले गर्नु होला।
ए सुरु गरौँ।
सुरु गरौँ। तपाईँले पढेर गर्नुपर्ने हुन्छ।
एउटा लोकदोहोरी गीत गाएर नाच्नुहोस्।
तपाईँले भर्खर म्युजिक भिडियो पनि खेले जस्तो लागिरहेको थियो मलाई।
है तेरिका, अब ठाउँ छैन त कहाँ के गर्ने?
बसेरै अब काम चलाऊ।
तेरि कुन गीत गाइदिने हो?
अहिले तपाईँलाई कुन चाहिँ गीत मन परिरहेछ?
मलाई गीतहरू त धेरै मनपर्छ, सबै सबै गीतहरू गाइरहेको, सबै सबै क्षेत्रको भाकाहरूलाई सम्मान पनि गर्नुपर्छ, पूर्व पश्चिम सबैतिरको कल्चर गीत सबै ठाउँको। अब एउटा गीत फ्याट्टै आउने गीत गाइदिउँ होइन।
गाइदिउँ।
हे ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हाय तिमीलाई मैले बिर्सुला कसरी। रमाइलो छ, नाचो पनि आयो होइन। यो सकिएछ, यसको पालो।
यो सकियो ल, अब अर्कोको पालो छ।
अर्को पालो छ कुनै एकजना नेताको क्यारिकेचर गर्नु। यो त सक्दिनँ, मैले क्यारिकेचर गर्दैन। ठिक छ।
ओके, तपाईँ आफै नेता बनिदिनुहोस्। अहिले मसँग हुनुहुन्छ नेपालको एकदम च्याम्पियन पोलिटिसियन खड्गबहादुर पुन मगर।
मैले क्यारिकेचर किन नगरेको भने धेरैले धेरै क्यारिकेचरहरू हुनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, मिमिक्री गर्नुहुन्छ र एउटा नेताहरूको क्यारिकेचर गर्नुको लागि धेरै अध्ययन गर्नुपर्ने भावनाले के बोल्नुहुन्छ, जस्तो पोस्टर उहाँहरूको रहन सहन कस्तो छ, त्यसले गर्दाखेरि पनि अलिक अभ्यास गर्नुपर्ने भावनाले मिमिक्री नगरेर पनि हास्य जगतमा फेरि खाइन्छ भन्ने कुरा केदार घिमिरे आदरणीय गुरु हाम्रो अग्रज कलाकारहरूले पनि प्रमाणित गरिदिनु भएको छ।
यसमा केही क्लेम लाग्ने? ओके।
त्यही भएर मैले क्यारिकेचर गरेको छैन।
ओके,
तर एकजना मेरो नेता, मेरो भाषा बुझ्नुहुन्न होला, त्यो
भन्नुहोस्।
आछिमका आओ कार्यक्रमला सहभागी ताओ सभा अध्यक्ष होकाई आछिमका आओ बेलाला प्रमुख अतिथि लिज्याउमी प्रमुख अतिथि विशिष्ट अतिथि पारलाई ङाङा तर्फन्ताई नमस्कारले।
कुन चाहिँ भाषा हो यो?
यो भनेको किन सम्मान गर्छु भने, यो किन गरेँ भने भाषा ए लओस् यो हो, आवाज त्यति नआउने होला, आवाज अलिकति चर्को थियो। हाम्रो पहिले पञ्चायतकालदेखि त्यो अवस्थामा एकजना हाम्रो गाउँतिरको थबाङको नेता बर्मन बुढा मगर हुनुहुन्थ्यो। बर्मन बुढा मगर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँले रोल्पादेखि हिँडेर काठमाडौँ आएर एउटा सभा हलमा एउटा मगरको त्यो छड्के बाँडेर मगर खाम भाषाबाट सम्बोधन गर्नुभयो अरे कि। त्यो सम्बोधन गर्ने बेला त्यहाँको नेताहरू तल्लो परेर जसरी अहिले मलाई हेर्नुभयो नि त्यसरी हेर्नुभयो। त्यो भनेको हामी रोल्पामा यस्तो बोल्छौँ भनेर देखाइदिनु भयो त्यहाँ संसद भवनमा। अनि त्यसपछि नेपालीबाट आफ्नो कुराहरू राख्नुभयो, त्यहाँको जल्दो बल्दो समस्याहरू राख्नुभयो। त्यसैले अब के के क्लिपहरू नेपाल धेरै बहुभाषी किन भन्छौँ, बहुसांस्कृतिक किन भन्छौँ, हाम्रो नेपालभित्रका धेरै कला संस्कृतिहरूलाई अझै पनि ल्याउन किन सकिरहेको छैन, बाहिर किन आएको छैन, तिनीहरूले पनि हामीलाई हँसाउँछ नि।
ओके।
चाइनिजहरू झगडा गर्ने बेला हामी किन हाँस्छौँ त, त्यो भाषा बुझ्दैन। त्यही भएर हामी झगडा गरिरहेको छौँ रियालिटी कुरामा, मारामार गर्न लाग्छौँ, तर तपाईँलाई हाँसो लाग्छ नि, त्यहाँ पनि कमेडी छ नि, त्यो भन्न खोजेको।
ओके, भनेपछि अर्को कुरा चाहिँ आफ्नो मातृभाषालाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने हो। अब तेस्रो पालो छ।
धन्यवाद छ। च्याम्पियनै बनाउन लाग्नुभयो क्या। आफ्नो एउटा बेस्ट कमेडी पर्फर्मेन्स देखाउनुहोस्।
कमेडी च्याम्पियनको।
म जङ्गलमा जन्मेको हो। आमाले बाख्रा चराउँदै गर्दाखेरि लुङ्गीमा पोको पारेर ल्याउनु भएछ। घरमा ल्याउने बेला मेरो बुवा तर्सिनु भएछ, होइन यो स्वास्नीले छोरो जन्माएर ल्यायो कि दुम्सी समातेर ल्यायो भनेर।
ए
यसो हेर्नु भएछ, यत्रो यत्रो अनुहार, कुचुरुक्क परेको कपाल, त्यही भएर मेरो बुवा भाग्नु भएछ। मेरो बुवाको बानी फेरि पहिल्यैदेखि भाग्ने बानी, त्यही भएर धेरैहरूसँग मेरो अनुहार मिल्छ।
ए
अनि बाल्यकाल मेरो हजुरबुवाले हुर्काउनु भयो, पढाउनु भयो।
राम्रो राम्रो।
कहिलेकाहीँ यस्तो काखमा ज्याकेटभित्र राखेर हिँड्नुहुन्थ्यो अरे। कहिलेकाहीँ हजुरबुवाले यसरी हेरेर मेरो नाति हो कि दुम्सी हो, पोलेर खान मन लाग्थ्यो अरे। यो कुरा मेरो आफ्नो यथार्थ कुरा, यो एकदम लामो छ, यो 13-14 मिनटको कन्टेन्ट हो यो।
यथार्थ। ओके, एकदम सर्टकटमा।
योबाट मेरो नाम दुम्सी रहेको।
ए ओके।
अनि पछिल्लो राउन्डबाट फेरि कमरेड, म बाल सङ्गठनको अध्यक्ष हो नि, क्रान्तिकारी बाल सङ्गठनको अध्यक्ष राष्ट्र, आमा कमरेड बा कमरेड भनेर यो गरेर होइन।
अँ अँ
अहिले पश्चिमतिर घुम्ने बेला, जताततै घुम्ने बेला पनि ओ दुम्सी कमरेड भन्ने कि।
अँ
अब पहिले यस्तो गर्ने त बिर्सिसकेको थिएँ नि त अहिले, तर मैले यो कमेडीमा झकझकाएको हुनाले कमेडी गर्नको लागि पनि सबैले यस्तो गर्नुहुन्छ क्या।
अँ अँ कमरेड, फेरि कमरेडहरूलाई बिउताउनु भयो तपाईँले। ओके, अब तपाईँसँग मात्र 3वटा चिट बाँकी छन्।
त्यो एउटा धेरै लामो भयो क्या।
अहिले ठिक छ। के छ त यस्तो?
ऋषि धमला बनेर रिमा विश्वकर्मालाई कडा प्रश्न गर्नुहोस् भन्नुभयो। ऋषि धमला त रिसाउनु त खासै रिसाउनु न, उहाँको
ऋषि दाई त कहाँ रिसाउनुहुन्छ? उहाँको डिक्सनेरीमा रिस भन्ने कुरै छैन।
बरु म्याडम रिसाउनु होला, मेरो बुढोको क्यारिकेचर गरिदिने भनेर।
रिसाउन पाइयो।
तर खासै फेरि क्यारिकेचर यो ऋषि धमलाको क्यारिकेचर गर्नु त फेरि सुमन दाई हो, खपिस मान्छे होइन।
अँ अँ
त्यही भएर हामी अब अलिकति स्ट्यान्डअप कमेडी गर्नेहरूले अलिअलि लसहरू ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हो।
ओके।
त्यो छ नि आजको दिनमा रिमाजी यस्तो खालको छ, यो पुरै नबनाऊ।
होइन त, प्रश्न त गर्नु पऱ्यो नि त।
अब यो प्रश्न के उडाउने भन्ने छ भयो, यो गर्दैन पछि
होइन, यो गर्नुपर्छ, यसमा मजा आइरहेछ।
कडा प्रश्न गर्नु।
किनभने एउटा कुरा मान्नुहोस्, जब ऋषि धमला दम्पति तपाईँहरूको सोमा जानुभयो, त्यसपछि कन्ट्रोभर्सी आयो, तपाईँहरूको सोले चाहिँ हाइप लिएको होइन। यो रिमाजीदेखि केकीजीदेखि रिचाजीदेखि विशालजी सबैले स्वीकार गर्नुभएको कुरा हो होइन।
त्यो छ नि जनता जान्न चाहन्छन् रिमाजी तपाईँले बिहे कहिले गर्ने?
दोस्रो।
दोस्रो बिहे। रमाइलो
तपाईँले पनि सोध्नु भएको थियो क्यारे अब बिहेको लागि चाहिँ भनेर रोस्ट हान्नु भएको थियो।
होइन, रोस्ट हानेको उहाँलाई
अब
रिचा दिदीलाई। कुनै एकजना हास्य व्यङ्ग्य कलाकारको नक्कल गर्नुहोस्। पुरै नक्कल नक्कल परेछ, मैले फेरि नक्कल नगर्नु पर्ने होइन।
ओके, नक्कल नगरेर आफ्नै शैलीमा उतार्नुहोस् अब।
नक्कल गर्ने बेला अब अलिकति गाह्रो नै हुन्छ होइन। आज फेरि चिसोले पनि समातेको, त्यसैमाथि नक्कल गर्ने धेरै आयो। ठिक छ, जस रमाइलोमा रमाइलो छ।
हास्य व्यङ्ग्यमा तपाईँको एकदम आइडियल चाहिँ को लाग्छ, आइडियल हास्य व्यङ्ग्य कलाकार?
हास्य व्यङ्ग्यमा मलाई सबै लाग्छ, सबै राम्रो लाग्छ अगाडिको, किनकि यो राम्रो यो नराम्रो भन्न पनि भएन। उहाँहरूको पनि हामी जस्तै आफ्नो विशेषता बोकेको हास्य व्यङ्ग्य कलाकारहरू हुनुहुन्छ, उहाँहरू हाम्रो गुरु हुनुहुन्छ सबैलाई। त्यसले गर्दाखेरि यो कसो गरिदिउँ भन्ने कुरा अब क्यारेक्टरकै गरिदिउँ होइन, दुर्मुसको खड्काजीको, तर आउँदैन, पुरा आउँदैन, सेम नहोला, माफ गर्नु होला होइन।
क्यारेक्टरकै खड्काजी। होइन, सेम त हुनै सक्दैन नि, खड्काजी खड्काजी हुनुहुन्छ होइन।
क्यारिकेचर क्यारिकेचर अनि ऊ पनि यस्तो हुन्छ क्या धुर्मुस।
हाम्रो सीताराम कटेल।
सीताराम दाईले त अब यहाँ क्लिप राख्नुहुन्छ, तर मैले क्लिप नराखेर बनाइदिन्छु। रमाइलो छ आएको छ सानैदेखि। यो मेरो ओठै यहाँ पुऱ्याइदियो लप्पै, अब यहाँ थुनेपछि कहाँबाट खड्काजीको जस्तो आवाज आउँछ होइन। ठिक छ, यो पनि सक्यो।
ए ठिक छ, र अन्तिम छ, एउटा मात्रै बाँकी छ, यो राम्रो नै छ।
अब एउटा बाँकी छ, एउटा राम्रै आओस् न। लास्टको के छ है, कमेडी च्याम्पियनका कुनै एकजना जजको क्यारिकेचर गर्नुहोस् भन्नुभएको छ।
फेभरेट सबै हुनुहुन्छ, तर तपाईँलाई गर्न सजिलो,
सबै एकदम फेभरेट सबै हुनुहुन्छ।
किनभने यो तपाईँले भन्नुहुन्छ भने।
तपाईँ हामीलाई चाहिने मान्छे हो। हाम्रो प्रड्युसर मजा आयो।
प्रदीप भट्टराई।
हाम्रो रिचा दिदीको मध्य पश्चिमको कलाकार त्यसरी भन्नुहुन्थ्यो क्या मलाई सन्तोष खड्क बाउ। हजुर सर, तिमी जन्मेकै हँसाउनुको लागि जन्मेको हो त्यसो भन्नुहुन्थ्यो। जजहरूलाई आज यो रमाइलो छबाट पहिलोपटक जस मैले क्यारिकेचर गर्दैन थिएँ, तर यहाँ
तर आफ्नो शैलीमा ढालेर गर्नुभयो, त्यो चाहिँ ठुलो कुरा हो होइन।
टोकरीमा आएको चिजलाई मैले नियमभित्र रमाइलो छको नियम मान्नको लागि मैले गरेको छु।
हो नि, नगर्नेहरूले पनि एकदम।
एकदमै सम्मान व्यक्त गर्न चाहन्छु होइन सबैलाई।
र बाँकी रह्यो रिमाजीको
रिमाजीको त के गर्नु र, रिमा
म्युजिक बजाएर ढ्यान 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 गर्दै होइन।
यस्तै हो लास्टमा अनि बल्ल बोली सुरु गर्ने,
कुनै त्यस्तो लाइन याद छ तपाईँलाई?
हाँस्न र हँसाउनको लागि यसरी कण्ठ हुन्छ के के, अनि कमेडी च्याम्पियन भन्नु यो चिजहरू धेरै ऊ हुने रहेछ क्या, त्यो करोड करोड भन्ने त्योहरू पुरा जहाँ गयो अब हामी स्टेजमा उभिएर त्यो बोलिरहेको हुन्छौँ, राम्रै कुरा गरेर तपाईँले हामीलाई मलाई भोट गरेर यहाँसम्म पुऱ्याइदिनु भएको छ, धन्यवाद, करोड करोड भन्नुहुन्छ यसो च्याम्पियनको। अनि एक ठाउँमा भेट भयो, ओहो दुम्सीजी तपाईँ हामीलाई चाहिने मान्छे हो, यस्तो मजाले त्यो रमाइलो गरिदिने क्या। त्यो सोका धेरै कुराहरूले मजा आयो भन्ने
मजा।
त्यो कुराहरूले हामीलाई त्यहाँ जाँदाखेरि माहौल हामीले कमेडी नगरे पनि माहौलै कमेडी बन्ने क्या, त्यसले गर्दा एकदमै रमाइलो छ।
अब त्यो सो त एकदम प्याकेज नै छ, कमेडी भएर नै कमेडी च्याम्पियन भएको छ होइन?
हो हो हो।
तर बिहाइन्ड the scene चाहिँ सबभन्दा कमेडी क्यारेक्टरको हो कमेडी च्याम्पियनको?
बिहान सिनको कसलाई भन्थ्यौँ यहाँ, त्यहाँ सबै फन्नी छौँ क्या। एकदम रमाइलो गर्ने भनेको पछाडि हामी कन्टेस्टेन्टभित्रको त झन् हामी कन्टेस्टेन्ट नै भयौँ, पर्दा पछाडि धेरै रमाइलो गर्ने भित्र हामी पर्छौँ। अब जजहरू पनि सबै सन्तोष सर जसरी प्रस्तुत गरेर बस्नुहुन्छ, त्यो पछाडि हामीसँग यस्तो खालको यस्तो भनेर एकदम रमाइलो पनि गरिदिनुहुन्छ, हँसाउनु पनि हुन्छ। त्यसले गर्दाखेरि मान्छेको विश्वास सबैलाई एक सय एक त्यो जोग्दाखेरि तलमाथि नहुने त्यस्तो हुनुहुन्छ।
एक से एक हुनुहुन्छ भनौँ होइन, एक से एक। त्यस्तो हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले कमेडी भन्दा पनि सिरियसै चलिरह्यो होला तपाईँको जिन्दगी त, किनभने भोटको प्रेसरले गर्दाखेरि होइन?
हो, अब भोट मागिराख्नु पर्यो, कुनै मिडियालाई समय नदिँदाखेरि पनि उहाँहरू रिसाउनु होला भन्ने डर पनि छ। अनि कहीँ ठाउँमा म्यासेज रिप्लाई नहुँदाखेरि पनि यो माहौलमा यस्तो गाह्रो छ। अब कहीँ भेट्नमा, अब कहीँ ठाउँमा भेट्नै पर्ने ठाउँमा भेट्नै पर्ने, आफू जानै पर्ने, त्यसले गर्दाखेरि हैरानै छ। तैपनि गरिरहेकै छु। लगभग यो एक गतेसम्म 3 घन्टा 4 घन्टा सुतेर भए पनि आफ्नो फेस बिग्रे बिग्रोस्, पेट बिग्रे बिग्रोस् होइन, बुढीसँग पनि धेरै कुरा नगरेर होइन,
ए कुरा।
खासै कुराकानी हुँदैन।
हजुर।
अहिले बिहान निस्किसक्यो, उनीहरू उठेकै थिएनन् होइन। म हिँडेँ है भने अब अघि खाना खाने बेला फोन आएर चाहिँ त्यो पनि इन्टरभ्यू बेला के उठाउनु होइन, बुढो कहाँ कहीँ ताप कस्यो के बाउले जस्तो गरेछ कि के होला भन्ने डर होइन। तर चुनाव लागेको छ, चैत 1 गतेसम्म चुप लगाएर बस्छ बुढी भनेर फेरि गएर सम्झाउनु पर्ने छ, रमाइलो छ।
सम्झाउने फुर्सद पनि छैन।
त्यस्तो समस्या छ नि, के गर्ने।
ठिक छ भनेपछि
प्रधानमन्त्री लडे जस्तै लाग्यो क्या मलाई। अब पछि नेतातिर राजनीतितिर गइयो भने फेरि चुनाव जितिन्छ जस्तो लाग्छ फेरि।
यो प्र्याक्टिस भइरहेछ तपाईँलाई होइन?
यो एकदम प्र्याक्टिस, पहिलो जिन्दगीको पहिलो चुनाव हो नि त यो।
हो, पहिलो प्रतिस्पर्धा होइन, र चुनावकै रूपमा भइरहेछ।
त्यसले गर्दा पहिलो प्रतिस्पर्धा
चुनावमा त एकदम एकदम धाँधली घोटाला पनि हुन्छ भन्छन् होइन?
हो, रेसिपी छैन हाम्रोमा। त्यही हो, हामी जहाँ हिँडे पनि सबैले हो ल जित्नुपर्छ है। हिमेशजीको गाउँतिरको फ्यानहरूले पनि ल बेस्ट अफ लक है, भोट नगर्दै पनि बेस्ट अफ लक भन्नु
तपाईँकोले हिमेशजीलाई भन्दैन होला नि त।
मेरो फ्यानहरूले पनि सुमन कोइरालाजी ल हामी खबरलाई भोट गर्दैछौँ, तपाईँले बेस्ट अफ लक है। जसले पनि क्या त्यो प्रतिस्पर्धा कार्यकर्ता जस्तो यताउता जस्तो भइदिएको भए त होइन, त्यहाँनिर झन्डा उचालेर ओ त्यो झन्डा लुगा यो हाम्रो एरिया हो, तिम्रो जित्दैनौ भने त्यही नै खोजाको हुन्थ्यो होइन। तर कलाकारिताको एकदम रमाइलो पनि
अनि यस्तो गर्दाखेरि चाहिँ अब त्यो यो त एकदम मत त भोट त बाँडियो नि त, विश्वसनीय भोट रहेन नि त होइन?
हो, त्यही भएर त अनि हल्ला पनि हुँदैछ, भोट आएको छ कि आएको छैन विश्वास पनि छैन होइन।
अनि त
त्यसले गर्दाखेरि ठिकै छ, सबै दर्शक भगवान् हाम्रो सबै हो। हामी जसले जिते पनि हामी एउटा यो स्थानमा पुर्याइदिनु भएको छ, सबैलाई एकदमै सम्मान छ। हामी सँगै काम गर्नेछौँ, तपाईँहरूको चाहना अनुसारको तपाईँले खोजेको पछि अब नयाँ कमेडियन आउलान्, हाम्रो अगाडिको जति पनि अग्रज हाँस्य कलाकारहरू हुनुहुन्छ उहाँलाई सम्मान गर्ने एउटा संस्कार हामी सिकाउँ र पछाडिकोलाई पनि हामीले गरे भन्दा फरक खालको अझ हामीले ल्याउन नसकेको चिजहरू पछाडि ल्याउनु हुनेछ। त्यो कुराहरूलाई मजाले पछि गर्दै गरौँला। रमाइलो छमा हामी बाँच्नुपर्छ, कोरोना भाइरसले खाएन भने
खै त मास्क, तपाईँले कहाँ मास्क लगाएर कता बोलिरहनु भएको थियो त?
त्यस्तो आइसक्यो होला होइन।
गाह्रो छ सबै, अब विश्वभरि नै सशङ्कित गरिएको छ, विश्व अर्थतन्त्रलाई नै एकदमै धराप पारेको छ यो बेला पनि।
र यो कोरोनाको उसले गर्दाखेरि यो मास्कको प्रकारहरू पनि देख्न पाइएको छ होइन?
हो, मास्कको विभिन्न प्रकारहरू देख्न पाइएको छ। त्यसले गर्दाखेरि जे जस्तो भए पनि हामी हाँसौँ, इम्युनिटी पावर बढाइदिउँ होइन।
हाँसौँ बाँचौँ।
एकदम त्यो के भन्छ इङ्ग्लिसमा फेरि खतरा
इम्युनिटी।
सेलिब्रिटीले खतरा इङ्ग्लिस बोल्छ भन्ने कुरा हुन्छ क्या, त्यही भएर अलिअलि अब इङ्ग्लिस मिसाउँदैछु, इमेजिङ होइन।
तपाईँको त इङ्ग्लिसवाला सो पनि हेरेको थिएँ, दाङ जाँदाखेरि के के।
बिएनके बान्के, बान्के मान के हुन्छ सर भनेर बाँके लेखेर छ।
अनि यो तपाईँको नाममा सर्टकट हुनुको पनि केही भित्री रहस्य छ जस्तो लाग्छ मलाई।
नामको त खासै त्यस्तो छैन
अनि जस्तो पुष्पकमल दाहाल प्रचण्ड, खड्गबहादुर ओली, केपी ओली।
भने जस्तै। त्यो जस्तै खड्गबहादुर पुन खबपु चञ्चल मगर हो। मैले अर्थाइदिएको फेरि खलबल बनाउने पुड्के, अनि
चञ्चल मगर खलबल बनाउने चाहिँ कि
दिमागै खलबल बनाइदिने कि के बोल्छ के गर्छ कहाँ कहिले के कहाँ जान्छ होइन, त्यस्तो खालको हो। अर्को फेरि खत्तम बुढीको पोइ।
के अरे खत्तम बुढीको पोइ।
मेरो बुढीले गाली गर्दाखेरि यो कटाइदिनु होला।
अरूले अलिकति बिगारेर भन्नु र अलिकति सुकेको बलमा लुकेको बल भन्छन्, बल सुकेको ज्यानमा लुकेको बल हुन्छ।
रमाइलो ठाउँमा गएर मलाई खत्तम बुढी भन्दिनँ भन्ने बुढी फेरि साँझ फेरि खाना खान नपाइएला। केही छैन, मेरो बुढीले पचाइसकेको छ। पहिले त रिसाउँथेँ होइन, अहिले त रिसा
विवाहको चाहिँ कस्तो स्वरूपमा भयो तपाईँहरूको? के तपाईँहरूको हुन त उचाइले केही पनि माने राख्दैन तर पनि भन्ने कुरा छ होइन?
निकै लामो गफ हुने भयो त। प्रेमको कुरा त गर्नै छोडेछौँ त होइन।
त्यही भने त कतिको इन्ट्रेस्टिङ छ तपाईँको प्रेम विवाह?
एकदम धेरै इन्ट्रेस्टिङ, धेरै इन्ट्रेस्टिङ छ। अरू अरू ठाउँमा मेरो बुढीले पनि भनेको छ। म
तपाईँको श्रीमती पनि मिडियामा आइसक्नुभयो।
16-17 मेरो कोठामा त्यही त अस्ति एकचोटि भनेको, म होस्टेल बस्ने, मेरो बुढीको इन्टरभ्यू ल्याउने लाम लाग्नु भएको छ, कोही कोही पत्रकारहरूले नजर लगाएर उडाइदिएला भन्ने डर पनि लाग्यो। त्यही भएर बेला बेला फोन गर्छु, अलि नराम्री भएर बसेँ, सिन्दुर लगाएर बसेँ। अब त्यो छ, त्यो एकदम मैले त्यो हाँसोको रूपमा जोकको रूपमा ल्याएँ।
हाँसोको रूपमा हो, फेरि तपाईँलाई फोन गरेर बुढा इन्टरभ्यू दिनु पऱ्यो भनेर बुमसुम रेडी त बुढी।
मिडिया पत्रकारहरू सबै मिडियाहरूलाई एकदम सम्मान गर्छु, किनकि उहाँहरूले गर्दाखेरि नै यो सबैसँग अपडेट हुन पाएको छु होइन। यो र
भनेपछि त हिजो आज तपाईँको श्रीमती तपाईँको भन्दा पत्रकारहरूको धेरै फोन आउँछ होला उहाँलाई सायद।
हो, बिचरा फोन उठाउने, फोन कुरा गर्ने, यहाँ जाने, के बोल्ने, एउटालाई दिइसक्यो बोलिसकिसक्यो, अर्कोलाई पनि फेरि त्यही दिएछ, गाह्रो छ नि। अब अलि फरक फरक दिन्छु भन्दाखेरि कुरो फुस्किला भन्ने
आइया, केही त्यस्तो लुकाउने छिपाउने पर्ने कुराहरू पनि छ अरे तपाईँहरू दुईजना बिच?
त्यो हो, अब त्यस्तो हुन्छ नि कहिलेकाहीँ, त्यही भएर बुढीलाई बल्ल बल्ल सङ्घर्ष गरेर ल्याएको।
के भागी विवाह हो तपाईँहरूको?
भागी जस्तै हो, मागी जस्तै पनि हो, लभ पनि हो, गफ पनि हो, सबै परेको।
ए अँ।
तर मेरो बुढी टाढाको अर्घाखाँची, म रोल्पाको, पत्र मित्रताबाट लभ पऱ्यो।
पत्रबाट? यसरी पत्र लेखेर।
हजुर, पत्र मित्र रेडियोमा एउटा पत्र मित्रता कार्यक्रम चल्थ्यो, त्यहाँबाट चिठी आदान प्रदान भयो। त्यसपछि कुराकानी भयो, पछि फोन सोन आयो, गफसफ भयो।
कति समयको बिचमा?
7 वर्षपछि
7 वर्षपछि पत्र आदान प्रदान।
65, 66, 67, 68, 69, 70, 71, 72 भनेपछि 8 वर्षपछि 65 सालमा हाम्रो चिनजान भएको।
एकदमै।
ए त्यो पत्र मित्रता साथी भावना साथी भएको। तर पछि कुरा गर्दा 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 अब
त्यतिखेर त जस्तो फेसबुक पनि त्यति धेरै सक्रिय थिएन होला, फोटोसोटो हेर्न पाउनु भएको थियो कि?
छैन, फेसबुक थिएन, फोटो थिएन, स्टुडियोमा यसरी खिचेको फोटो पठाइदिएँ, त्यो पनि होचो छ भनेर नपत्याउला भनेर यहाँदेखि हात खिचेर पठाइदिएँ।
अनि अहिलेको श्रीमतीको त्यतिखेरको प्रेमिकाको फोटो चाहिँ पहिलोपटक हेर्दा कस्तो लाग्थ्यो तपाईँलाई?
खै खुब हाँसो लाग्छ त्यो फोटो च्यातेर फाले के बुढीले मलाई पठाइदिएको, आइडेन्टिटी कार्ड पनि यहाँ बेरेको, यसरी स्टुडियोमा उभिएर यस्तो गरेर पठाइदिएको थियो। मैले फेरि कपाल पनि अलिक फालो फालो पारेर यस्तो गरेर पठाइदिएको थिएँ।
अनि पहिलो पहिलो पटक भेट्दाखेरिको त्यो जुन एक्साइटमेन्टको लेभल चाहिँ के थियो?
के थिएन, अर्घाखाँची र रोल्पाको बिचमा प्युठान जिल्ला पर्थ्यो, एउटा महोत्सव थियो। त्यो महोत्सवमा आउनु त मेला हेर्न आऊ, हामी प्रतिस्पर्धीहरू लगेर गएको थिएँ म। अनि भेटौँ कुराकानी गरौँ भने बहिनीहरू आए, 4-5 जना बहिनीहरू लिएर आएर छन्। म पनि त्यहाँ गएँ। अब हाफ फोटो हेरेर ठुलै छ होला भन्ने ला होला होइन। म अनि भेटघाट भयो। भेटघाट भइसकेपछि मेलामा खासै चिया खान पनि पाइएन। उनीहरू फर्केर अर्घाखाँची गए, ढिलो भयो भनेर म फेरि त्यहीँ बसेँ। अर्को दिन फेरि रोल्पा आएँ। फोनमा पछि कुरा गर्ने बेला म त ठुलै हुनुहुन्छ होला भनेर सोचेको थिएँ, ठिक्कको हुनुहुने रहेछ भनेर मुखैमा कति सानो भनेन। तर पछि कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै मैले धेरै कुराहरू सेयर गर्थेँ, यताउता गर्थेँ। खासमा बिहा गर्ने सोचेको थिएन होइन, अर्को गर्लफ्रेन्डले धोका दिएपछि मेरो बुढीले
ए साँच्चै हो?
त्यो यथार्थ जस्तै जस्तै हो क्या।
अब एकदम सर्टकटमा विवाह कसरी भयो?
बिचरा विवाह त गरेको छैन नि त,
अहिलेसम्म?
लिएर आएको मात्र हो, छोरी भएको छ। त्यो एकदम नियमबद्ध तरिकाले बिहा छैन क्या, यज्ञमा बसाल्ने, ढोक गर्ने, बाजा पञ्चे बाजा बजाउने त्यस्तो चाहिँ भएको छैन।
ओके।
जस उतातिरको उहाँहरूको चलन पनि त्यस्तै रहेछ। जस अब स्वीकार्ने त भयो, उहाँ घर माइतमा देखाउन गयो, मेरो मैले घरमा देखाउन लगाएँ। तर एउटा ढोक भेट भन्ने हुने रहेछ, इष्टमित्र यो फलानु भाइपट्टिको यो नाता पर्ने, यो नाता पर्ने भनेर चिनाइदिने, सम्धिने हाम्रो बुवा आमाहरूलाई त्यो भेटाइदिने, त्यो अझ भएको छैन।
अहिलेसम्म भएको छैन।
अब अरू त सबै त्यही हो।
भनेपछि च्याम्पियन पछि केही सोच्नु भएको छ?
च्याम्पियन पछि विधिगत जस हुनसक्छ, छोरीले बाउको बिहा देख्ने भयो, मेरो बाउको बिहा भनेर नाच्छ मेरो छोरी।
विधिवत विवाहको?
अब
तर यो तपाईँहरूको परम्परा नै हुनसक्छ।
ओ हाम्रो परम्परा हो, बाउको बिहा हेर्नुहुन्न भन्छन्, तर हाम्रो छोराछोरीले हेर्ने भएन नि।
बाले जस्तै अर्कै आमा देखाउने त होइन नि।
त्यस्तो चाहिँ नहोला, किन हुनु पनि भएन, नहोला।
नहोला, नहोला होइन, हुनु पनि भएन। नहोला भन्ने छ है।
त्यो किनकि मैले भोगेको छु मेरो आमाको दुःख, मेरो सानी आमाको दुःख, त्यो हेर्दाखेरि म जानी जानी त्यस्तो कुकर्म गर्ने पुरुषभित्र पर्दैन होला।
एकदमै पुरुष महिला कसैले पनि सकेसम्म दुई सन्तान ईश्वरको वरदान भने जस्तै एक श्रीमान एक श्रीमती पनि यो वरदानकै रूपमा लिनुपर्छ होइन।
नगर्दा राम्रो हो। हो
एउटै थाप्लोमा दुईटा नाम्लो लगाउँदा गाह्रो नै हुन्छ होला।
हो, सबभन्दा गाह्रो त्यही हो। त्यही भएर अब त्योबाट सजग हुनुपर्छ। अब त झन् सजग हुने नै भयो।
अब त
अब क्लिक भइसकेपछि अब पछि त ल्यायो भने म कहाँ जान्छु, सिधै तल पेटमा। त्यो त्यसो गर्नु भएन।
ओके। र विशेष गरी अब तपाईँ व्यक्ति सँगसँगै तपाईँको प्रतिभालाई मन पराउने हो सबैजनाले।
हजुर।
जहिलेसम्म तपाईँले दर्शकहरूलाई श्रोताहरूलाई हँसाइराख्नुहुन्छ, एकदम राम्रो राम्रो खजाना दिइराख्नुहुन्छ, तबसम्म तपाईँको एकदम शुभचिन्तक पछि लाग्छन्। जब तपाईँले छिसिक गर्नुहुन्छ त्यस पछाडि फेरि औँला ठडाएर अनि त्यसपछि तपाईँमाथि एकदम आइलाग्न पनि सक्छन्।
हो।
यो कुरामा चाहिँ सजग हुनुपर्छ।
हो।
यति भन्दै तपाईँ कमेडी च्याम्पियनको विजेता बन्नुहोस् भन्ने हाम्रो एकदमै शुभकामना छ। भोटे रूपमा एकदम हवारवाती आओस् होइन। र पक्कै पनि मैले तिनैजनालाई
तपाईँले पनि गरिदिनु होला। तिनजनालाई मिलाएर गरिदिनु होला, मलाई 50 रुपियाँ बढी गरिदिनु होला नि।
हुन्छ। र अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूको लागि र तपाईँलाई के कसरी कहाँबाट भोट गर्न सकिन्छ त्यो पनि भनिदिनु होला।
त्यो सबै जस भनिरहेको हो। अझ पनि नितान्त नयाँ हुनुहुन्छ भने, रमाइलो छ हेर्दै हुनुहुन्छ भने, विदेशमा कमेडी च्याम्पियन एप हो। नेपाली चैत 1 गते दिउँसो 12 बजीसम्म कमेडी च्याम्पियन एपबाट 24 घन्टामा 5 भोट मजाले गर्न पाउनुहुन्छ। मजाले भटाभट भोट गरिदिनु होला। मलाई गर्दै पनि दुईजना साथीहरूलाई गर्दै पनि भोट चाहिँ गर्नु होला, तपाईँको अधिकारले पाएको चिज हो। अर्को नेपालमा ई सेवा छ, एसएमएस भोट सिस्टम छैन। ई सेवामा तपाईँ त्यसैभरिमा छरेर बसेर यो रमाइलो छ हेरिराख्नु भएको छ। त्यसको लागि तपाईँले ई सेवा डाउनलोड गर्नुहोस्, एप डाउनलोड गर्नुहोस् भन्ने त छ, तर त्यहाँ डकुमेन्टहरू चाहिन्छ, नागरिकता चाहिन्छ, फोन नम्बर चाहिन्छ, फोटो चाहिन्छ, अनि फेरि पैसा भर्नुपर्छ पसलमा गएर। अनि त्यो गर्नुभयो भने त्यो इन्टरनेट सेवा, ई सेवाबाट धेरै कुराहरू फाइदा ल्याउन सक्नुहुन्छ। रिचार्ज आफै गर्न पाउनुहुन्छ, विभिन्न ठाउँमा बसमा जाने भने टिकट बुक गर्न पाउनुहुन्छ, प्लेनमा जाने हो भने अनि पानीको बिल सबै त्यहाँबाट गर्न सक्नुहुन्छ, ब्याङ्किङ कारोबारहरू पनि त्यहाँबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो सुविधा पाउन चाहनुहुन्छ भने त्यो एप डाउनलोड गर्नुहोला अनि मलाई पनि भोट गरिदिनु होला। यदि सक्नुहुन्न, हामी सक्दैनौँ, त्यो झन्झटिलो छ, हामीसँग त्यो मोबाइल पनि छैन, कम्प्युटर पनि छैन भन्ने चाहनुहुन्छ, सिम्पल मोबाइल बोकेर पनि एउटा टिभीमा मेरो सो हेर्नु भएको छ र हाम्रो तिनैजनाको सो हेर्नु भएको छ भने होइन, उहाँहरूलाई हाम्रो एउटा सामान्य एक भोटले पनि एउटा निर्णायक भोट बन्न सक्छ भन्ने चाहनुहुन्छ भने नजिकैको साइबर पसल अथवा कसैले मोबाइल चलाइराख्नु भएको छ भने उहाँहरूलाई गएर ट्याक्क ल फलानुलाई यति भोट ट्वाक्क हालिदिनुहोस् भन्नुभयो भने हामीलाई भोट आउनेछ। र चैतको साँझ 4 बजेदेखि 7 बजेसम्म कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुँदैछ, त्यहाँ हेरेर बस्नुहुनेछ। किनकि हाम्रो ग्रान्ड फिनाललाई अब कोरोनाले पनि असर गरेको छ, कोरोनाबाट धेरै बस्नुहोला, एक्लै एक्लै बसेर पनि टिभीमा हेर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, रमाइलो गरिदिनु होला, यति भन्न चाहन्छु। र विशेष गरेर सरलाई रमाइलो छ, धेरै पहिलेदेखि हेर्दै बस्थेँ, स्टुडियोमा जान पाए हुन्थ्यो, उहाँसँग बोल्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। संयोगवश अनि समयले पनि यहाँ पुऱ्याउँदो रहेछ, नसोचेको हुँदो रहेछ। आज रमाइलो गफ भयो, रमाइलो छमा रमाइलो कुराकानी गर्न लगाउनु भयो। यसको लागि तपाईँलाई यो समय, यो अवसरको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँलाई एकदमै विजेता बन्नुहोस् भन्ने हाम्रो शुभकामना छ र व्यस्तताको बावजुद पनि एकदमै धेरै समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला, एकदम भविष्य उज्जवल होस्। रोल्पामा रहिरहनु भएको आमाले एकदमै यो छोराको उन्नति प्रगतिबाट हाँसो खुसी सुख सँगसँगै श्रीमती छोराछोरीले पनि पाउनु भन्दै अहिलेलाई हामी बिदा हौँ।
हस्, नमस्ते।
Thank you so much. नमस्ते।